व्यवसाय गर्दाखेरि एकदमै सोच्नुपर्ने या मान्छेलाई चाहिँ व्यवसाय गर्नबाट चाहिँ हामीलाई पछाडि धकेल्ने मुख्य दुईटा कुराहरूको आज कुरा गरौँ। एउटा भनेको कम्फर्ट जोन हैन, कम्फर्टको कुरा गरौँ। अर्को भनेको चाहिँ फियर, डरको कुरा गरौँ। कतिपय ठाउँमा चाहिँ के हुन्छ भने व्यवसाय गर्न चाहँदा चाहँदै पनि हैन, व्यवसाय गर्ने इच्छा हुँदा हुँदा पनि तपाईँलाई कम्फर्ट जोनले चाहिँ तपाईँलाई व्यवसाय गर्न दिँदैन या रोक्छ। अर्को चाहिँ डरले रोक्छ। कम्फर्ट जोन भनेको के हो त भन्दाखेरि तपाईँले चाहिँ कुनै ठाउँमा बस्नुभएको छ, तपाईँ त्यो ठाउँमा बानी परिसक्नुभयो, तपाईँलाई त्यो ठाउँको लत लागिसक्यो, त्यहाँबाट तपाईँ बाहिर निस्किनै खोज्नुहुन्न, त्यो ठाउँबाट बाहिर निस्किन खोज्नुहुन्न, मलाई यही ठाउँ पर्फेक्ट छ, यहीँ गर्छु भन्ने सोच्नुहुन्छ, त्यहाँबाट बाहिर जानै सक्नुहुन्न क्या। तपाईँ त्यहाँबाट बाहिर जानुभयो भने चाहिँ तपाईँले केही गर्न सक्नुहुन्छ, त्यो थाहा छ तपाईँलाई, अर्को ठाउँमा अपर्च्युनिटी छ, एउटा तपाईँको लागि एउटा अवसर छ, तर तपाईँ त्यो आफू बसिराखेको ठाउँबाट कम्फर्ट जोनबाट बाहिर निस्किनै सक्नुहुन्न, त्यो एउटा समस्याले रोक्छ। जस्तो कुवाको भ्यागुता कुवामै रहन्छ भन्छन् नि, त्यस्तै। अर्को चाहिँ के हुन्छ भने फियर, डर। अनि डर कस्तो बेलामा हुन्छ भने तपाईँलाई चाहिँ म त्यहाँ गएर चाहिँ त्यहाँको वातावरणमा भिज्न सक्दिनँ कि, त्यहाँको वातावरण त्यहाँका मान्छेहरूसँग घुलमिल हुन सक्दिनँ कि, मलाई कसले के भन्छ कसो भन्छ, म त्यहाँ चाहिँ केही कुराहरू गर्न सक्दिनँ कि, मलाई त्यहाँ मान्छेहरूले सपोर्ट गर्दैनन् कि भन्ने कुराहरू, यो जुन डर हुन्छ नि, एउटा यो डरले पनि तपाईँलाई काम गर्न दिँदैन, तपाईँलाई अगाडि बढ्न दिँदैन। यी दुईवटा कुरा चाहिँ तपाईँले चाहिँ त्यागेर अगाडि बढ्नुपर्छ।